लासो फ्यापुला ज्यू।
लासो लासो बाबु, लासो लासो। आज त यो संयोगले भेट भइयो। आउने विचार त केही पनि थिएन, संयोगवश आउनुपर्ने कारणले गर्दा भाइकोमा कपाल काट्ने अवसर पाएँ। धन्यवाद।
जोस सर्भिस कस्तो लाग्यो हजुरलाई?
ठिक छ, त्यही भएर म इटहरीबाट यहाँ सम्झेर आइरहेको छु।
एकदम ठिक छ।
आएको बेला अलिकति नटुटाउँ, भाइको कलालाई यसो लिएरै जाउँ भन्न मन लाग्छ कि देखाइदिउँ अरूलाई।
हजुर।
त्यो कला सिक्ने त होइन,
हेयर कटिङ डिजाइनहरू चाहिँ,
कटिङको डिजाइनहरू, अनि कटिङको डिजाइन मात्रै भनेर त कपालले पनि गर्छ। मेरो कपाललाई चाहिँ यही डिजाइनमा मात्रै अलिकति म्याच गर्छ।
हजुर।
अरू अब कोरेर कतै त्यो ड्राई गरेर ड्राई गरेर हुँदै हुँदैन, त्यही भएर चाहिँ यही मलाई ठिक लाग्छ।
Thank you.
मैले सोचे अनुसार भाइले कपाल काटिदिन्छ।
केही अब साथीहरूलाई केही अब तपाईँको चिन्ने साथीहरूलाई?
मैले जाने बुझेको मेरो सम्पर्कमा आउने अथवा सम्पर्कमा नआउँदा पनि भाइकामा कपाल काट्ने ठाउँ चाहिँ त्यहाँनिर छ है, राम्रो सेवा पाइन्छ है भन्ने नै मैले गरेको छु। कतिले त आउलान्, कति नआउलान्, त्यो आफ्नो कुरा हो, तर मलाई चाहिँ यही नै ठिक लाग्छ। कटाइ जस्तो भन्यो त्यस्तो काट्ने हो भाइले। अनि अरू कुरो सेवा सबै दिने, पैसा लिनुभन्दा पनि सेवा बढी दिने भएको कारणले अरूतिर कपाल काट्यो भने अलिकति मालिस गरेको छुट्टै लिने हो, अर्को छुट्टै लिने हो, तेलको छुट्टै लिने गर्छन्।
हजुर।
यहाँ त्यस्तो छैन भाइ।
Thank you, thank you दादा।
हजुरहरू लोकेसनको खोजीमा हुनुहुन्छ भने ठ्याक्कै मिलन चोकमा आउनुहोस् र उतापट्टि पूर्वपट्टि हेर्नुहोस् राज हेमसम पार्लर, त्यसभित्र बायाँपट्टि छ होइन राज हेमसम पार्लर भन्ने, ठ्याक्कै त्यहाँ आउनुहोस्।